केपी ओलीको ठाउँमा चाहिँ बालेन गएको भए कत्रो स्मार्ट हुन्थ्यो क्या त्यहाँ।
उहाँलाई न ट्रान्सलेटर चाहिन्थ्यो न उहाँले क्वेसन कतिवटा थियो भनेर सोध्न पर्थ्यो।
उसलाई नै सुताइदिने गरी उसले चाहिँ प्रश्न गरिदिन्थ्यो त्यहाँ, उसलाई नै सुताइदिने गरी चाहिँ त्यहाँ एन्सर दिन्थ्यो क्या उसले।
हो, एकदम एकदम।
कहाँको यो चाहिँ प्रधानमन्त्री आएछ, बाफ्रे, यो त पुरै अमेरिकालाई ड्यासिङ दिइराखेको छ। उसँग त त्यो बोल्ने ठुलो कुरा होइन नि त, त्यो विज्ञ ज्ञानको कुराहरू चाहिँ त्यहाँ भन्दै नि त।
होइन, मेयर साहबको त हामीले ब्राजिलमै देख्यौँ उहाँको प्रस्तुति।
अनि हो आज
बालेन जस्तो युवाहरू लाखौँ जागे भने त यो देशमा त आनन्दले विकास र उत्तरोन्नति भइरहेको हुन्छ त।
जो I love you KP बा भन्नेहरू अहिले ट्रोल बनाउनतिर लागेका छन्।
हो त्यो बच्चाहरूले पनि हेऱ्यो नि त, I love you KP बा भनेर सबै त्यो बुरुक बुरुक उफ्रिनेहरूले जुन
उहाँहरूले धेरै मौका पाउनु भइसकेको छ, उहाँहरूले गर्ने भयो। अहिले कति वर्षौँ भइसक्यो उहाँहरूले केही पनि विकास गरेको मैले देखेकै छैन। विशेष गरी भन्नुपर्दा मुखको बोली मैले भनिसकेको छु अघि पनि, मुखको बोली भन्दा हाम्रो हतियारको बोली चाहिँ एकदम कडा हुन्छ मेन। विशेष
काम उहाँले गर्नुभएको चाहिँ राम्रो छ, तर ढङ्ग पुगेको छैन, मेसो मिलेको छैन क्या सिस्टममा क्या। टाउकोमा हान्नुपर्ने बिचरा त्यो तलतिर काम गरेको मान्छेलाई थाहा हुँदैन, जे माथिबाट अर्डर आएको छ त्यही नै गर्ने हो उनीहरूले होइन।
उसले त्यही गरेर आउँछ।
र उसलाई हप्का र तप्की ट्राङ ड्रुङ च्यात्दाखेरि त्यो अराजक देखिन्छ नि त, सिस्टमेटिक देखिँदैन नि त।
बालेन शाहले गर्न नखोजेको होइन, बालेन शाहले गर्न खोजिराख्नु भएको छ, उहाँले गरेर पनि देखाइराख्नु भएको छ होइन। बोलीमा भन्दा पनि उहाँले चाहिँ व्यवहारमा चाहिँ उतार्नु भएको कारणले गर्दाखेरि हामी जनताहरू सबैजनाले विश्वास गरेका छौँ उहाँलाई।
राम्रोसँग थाहा पाउनु भयो होला कि अमेरिकामा गएर उहाँले इङ्ग्लिस टकिङ तपाईँले हेर्नुभयो नि, त्यो राष्ट्रिय बेइज्जत अन्तर्राष्ट्रिय बेइज्जत हुनुभन्दा बरु नबोल्दै भए राम्रो हुँदैन थियो।
हेरियो, एकदम मजाले हेरियो।
एउटा ट्रान्सलेसन लगेर चाहिँ भाषा प्राविधिक लगेर चाहिँ बस्या भए राम्रो हुँदैन थियो।
उहाँलाई त एउटै क्वेसन सोधेको थियो, उहाँले के भन्नु भने यसमा कतिवटा क्वेसन छ भनेर उहाँले सोधिरहनु भएको थियो उल्टो।
बालेन जस्तो अझै पनि कतिपय युवाहरू निस्किन खोजिरहेका छन् र निस्किए भने चाहिँ देश बन्नको लागि केही समय पनि लाग्दैन।
तपाईँ यो धरहरामा त सिधैमा आउनुपर्ने हो नि त, तर टिकट चाहिँ फ्रीमा भयो, काट्नु त पऱ्यो नि। त्यो चाहिँ एउटा सिस्टम हो, सिस्टमलाई चाहिँ सबैले मान्नु पऱ्यो क्या। फेरि
पुलिसले पनि पक्राउ पुर्जी जारी गर्यो रे भन्ने घटना पनि आइरहेको छ होइन।
हो, यो ढङ्गमा पुग्दाखेरि भयो हो क्या। तर काम चाहिँ एकदमै राम्रो छ, किनभने यहाँ त देशैभरि लुटेको छ नि त, कोही ठेका निडर छ।
पपुलिजम त देखिन्छ, धरहरा उद्घाटनमै पनि यो समापन नभइसक्दैमा अगाडि नै यहाँ उद्घाटन भइसकेको, त्यहाँ पनि हेरियो नि त नेता।
यो त साँच्चीकै आशिका बहिनी जस्तो 77 जिल्लामा चाहिँ त्यो नारीहरू हुनुपर्ने जरुरी छ क्या। यो खालको हामीले आवाज उठेन भने छ नि यो देश त लुटेरै सिद्ध्याएको हो नि त। अब सतर्कता हुनु चाहिँ हामी आउनु पर्यो। तर कस्तो होइन, अब यस्तो छ, नो नो नो, सबै कुरा फ्रीको मात्रै खोजेर चाहिँ हुँदैन हेर्नुहोस् होइन, त्यो राम्रो पनि लाग्दैन होइन।
चाहिँ के फ्री सधैँको लागि हुनसक्छ कि टिकट सिस्टम? होइन, त्यही त हामीले त्यो
किनभने तपाईँको 200 हुने ठाउँमा कमसेकम 50 रुपियाँको टिकट होस्, 50 हुने ठाउँमा 10 रुपियाँको होस् क्या होइन, सहुलियत हुनु पर्यो।
सहुलियत हुन पर्यो।
तपाईँले
र तपाईँ धरहरामा चाहिँ फर्स्टचोटि हो कि पहिला पनि आउनुभएको थिएछ?
म फर्स्टचोटि पहिलोचोटि
कस्तो अनुभव लाग्यो होइन?
मलाई साह्रो आनन्द आयो। तपाईँको यहाँ माथि आउँदाखेरि चाहिँ कता कता एभरेस्टको फेदमुनि जस्तो होइन, चिसो हावा आउने होइन, त्यो अलिकति फ्रेस हुन पाएँ म यहाँ आइसकेपछि। र पुरानो धरहरा हुँदाखेरि म कहिले पनि आएको थिइनँ हेर्नुहोस् यहाँ, आएको थिएन।
आउनु भएको थिएन है?
यो चाहिँ फर्स्ट टाइमै हो यो बनिसकेपछि
तर बालेन मेयर, काठमाडौँका मेयर बालेन शाहजीले सेतो टावर भनेर नाम दिनुभएको छ।
होइन। अब यस्तो छ, अब सबै कुरालाई अभोइडै गर्नु हुँदैन होइन, बनाएको चिजलाई त बनाएको भन्नुपर्छ होइन, चाहे सेतो टावर बनोस् चाहे धरहरा बनोस्, बनेको छ यो होइन।
होइन, त्यही त हुँदैन
यति पनि नबनेको भए बन्दै बन्दैन थियो।
होइन। यो पुरा त पुरानो संस्कृति झल्कने खालको धरहरा भनेर चाहिँ ढुङ्गाबाट भनौँ न माटोहरू इट कुदेर बनाइन्छ भनिन्छ कि
यस्तो छ, अब तपाईँको त्यसरी मात्रै लिँदा हुँदैन। अब चाहिँ बालेन आफै डिजिटल, बालेन आफै डाटा होइन। साँच्चीकै ढुङ्गा माटोले यो धरहरा त्यो बेलामा बनाइदिए भए फेरि त्यस्तो एक्सिडेन्टली केही भयो भने त्यसको जिम्मा कसले लिने हो होइन। त्यसले गर्दाखेरि स्वरूप धरहराको हो, तर यसको जुन मेटेरियलहरू राखेको छ त्यो त अत्याधुनिक छ नि त, त्यही नै चाहिएको।
भन्नाले भूकम्प प्रतिरोध
प्रतिरोध नि हुने, यो त तपाईँको चाहिँ 10-12 हेक्टरको भूकम्प आउँदा पनि केही नहुने हिसाबले बनाएको हो नि त होइन। त्यसले त्यसरी लिनुपर्छ हामीले।
होइन। यो चाहिँ अब अहिले चाहिँ फ्री गरिएको छ होइन, केही फ्री गरिरहेको छ नि त केही समयको लागि।
हजुर
यो चाहिँ के फ्री सधैँको लागि हुनसक्छ कि टिकट सिस्टम?
होइन, अब यस्तो छ, नो नो नो, सबै कुरा फ्रीको मात्रै खोजेर चाहिँ हुँदैन हेर्नुहोस् होइन, त्यो राम्रो पनि लाग्दैन होइन।
होइन, त्यही त हामीले त्यो
किनभने तपाईँको 200 हुने ठाउँमा कमसेकम 50 रुपियाँको टिकट होस्, 50 हुने ठाउँमा 10 रुपियाँको होस् क्या होइन, सहुलियत हुनु पऱ्यो।
सहुलियत हुन पर्यो।
तपाईँले आफ्नो सवारी साधन पार्किङमा जाँदा फ्रीमा खोज्यो भनेपछि पार्किङमा चाहिँ तपाईँको 2 लाखको चाहिँ बाइक हरायो भने त्यसको जिम्मेवारी कसले लिने त? आफ्नो पैसा अलिकति परेपछि के हुन्छ भने तपाईँको चिज तपाईँलाई सुरक्षित छ जस्तो अनुभव हुन्छ क्या। त्यसले गर्दा फ्रीमै फ्रीमै खोज्दाखेरि देशले पुरै लुटेर त बसिरहेको छ, त्यो फ्रीमा भएन पहिलादेखि भने अब चाहिँ फेरि सबै कुरा चाहिँ अनि औँला दिने, डुडुलो दिने, हातै निल्ने, जिउै निल्ने काम पनि त गर्नु भएन नि त होइन। त्यसले गर्दाखेरि अब यहाँ चाहिँ तपाईँको 50 हुने ठाउँमा 20 रुपियाँ हुन सक्यो, 15 रुपियाँ हुन सक्यो, कति हुन सक्यो क्या। तर त्यही होइन, अहिले त हामी फ्रीमा छिरहेको छौँ होइन।
पहिला जस्तो महँगो छ कि छैन अब चाहिँ के छ टिकटको भाउ चाहिँ? नै अब चाहिँ दसैँ पछाडि चाहिँ कति छ खासमा रेट चाहिँ यसको तपाईँले थाहा पाउनु भएको छ?
हजुर हेर्नुहोस्, अब मलाई यहाँ म त्यसको तथ्य मलाई केही पनि थाहा छैन होइन। अब किनभने यो यति यति धेरै चाहिँ आक्रोशित भएको छ युवाहरू होइन। तपाईँको चाहिँ आज आशिका बहिनीले पनि एउटा ठुलो पत्रकार सम्मेलन तपाईँहरू त्यहीँबाट आउनुभयो होला सायद, मेरो आफ्नो काम विशेषले म चाहिँ आउनु पाइएन, त्यहाँबाट जानु पाइएन होइन। तर के हो भने तपाईँको एउटा मिनरल वाटरको दाम चाहिँ साँच्चीकै आउने हो भने त्यो बाक्साको दाम 11 रुपियाँ 10 रुपियाँ हो क्या त्यसको होइन। पसलेले 25 रुपियाँ लिन्छ, त्यो पनि महँगो छ, डबलभन्दा माथि छ क्या, ठगिएको छ नि त सन् त होइन। तर सीमित हुनुमा अब तपाईँको कतैतिर पिकनिक स्पटतिर, कतै तपाईँको त्यो पुलको ठाउँतिर त्यसैलाई
होइन, यहीँ तपाईँलाई रोकेँ होइन, त्यहाँ चाहिँ के देखियो कतिपयको के छ भने त्यहाँ चाहिँ होइन, जुन कामदार खटाइएको कामदारलाई भए भन्दा पनि मेन मालिकलाई अठ्याउनु पर्यो, तर त्यो कामदारलाई चाहिँ भनौँ न त्यसरी अठ्याउनु नहुने थियो भन्ने गुनासो पनि अहिले पछिल्लो समय आइरहेको छ, किनभने त्यसको जरो त खोतल्नु पर्यो नि त।
सही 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 हो, मैले पनि सही भने क्या, काम उहाँले गर्नुभएको चाहिँ राम्रो छ, तर ढङ्ग पुगेको छैन, मेसो मिलेको छैन क्या सिस्टममा क्या। टाउकोमा हान्नुपर्ने बिचरा त्यो तलतिर काम गरेको मान्छेलाई थाहा हुँदैन, जे माथिबाट अर्डर आएको छ त्यही नै गर्ने हो उनीहरूले होइन।
उसले त्यही गरिरहेको हुन्छ।
र उसलाई हप्का र तप्की ट्राङ ड्रुङ च्यात्दाखेरि त्यो अराजक देखिन्छ नि त, सिस्टमेटिक देखिँदैन नि त होइन। त्यसले गर्दाखेरि
त्यही भएर पुलिसले पनि पक्राउ पुर्जी जारी गर्यो रे भन्ने घटना पनि आइरहेको छ होइन।
हो यो ढङ्गमा पुग्दाखेरि भयो हो क्या। तर काम चाहिँ एकदमै राम्रो छ, किनभने यहाँ त देशैभरि लुटेको छ नि त, कोही ठेकाको नाममा लुटेको छ, कोही के को नाममा लुटेको छ, लुटेको लुटै छ क्या। आखिर लुट्ने चाहिँ कसलाई भन्दा नेपाली जनतालाई नै लुट्ने हो क्या। त्यसले गर्दाखेरि अब हामीले सतर्कता चाहिँ अप्नाएनौँ भने साँच्चीकै आशिका बहिनी जस्तो 77 जिल्लामा चाहिँ त्यो नारीहरू हुनुपर्ने जरुरी छ क्या। यो खालको हामीले आवाज उठेन भने छ नि यो देश त लुटेरै सिद्ध्याएको हो नि त। अब सतर्कता हुनु चाहिँ हामी आउनु पर्यो। तर कस्तो हो भने हामी पनि ती अराजक हिसाबले विडङ्गताले आयो भने चाहिँ के भने हामी पनि त कानुनीको फन्दामा पर्न सक्छौँ नि त। त्यही भएर कानुनीभन्दा माथि चाहिँ कोही पनि हुँदैन,
भनेपछि आशिका तामाङ चाहिँ अराजकता भइन्, यिनलाई चाहिँ कानुनले चाहिँ तल आउँछ भन्न खोजेको हो।
त्यो पनि होइन है। अलिकति देखिने कुराहरू चाहिँ त्यो हो होइन। तर अब चाहिँ हामीले गर्दाखेरि केही कुराहरू संयम अपनाएर सिस्टमेटिक तरिकाबाट चाहिँ जानुपर्छ।
त्यही त हरेक कुराको सिस्टम हुन्छ नि त, कानुनी रूप हुन्छ।
सिस्टम त हुन्छ नि, हुँदैन? तपाईँ यो धरहरामा त सिधैमा आउनुपर्ने हो नि त, तर टिकट चाहिँ फ्रीमा भयो, काट्नु त पऱ्यो नि। त्यो चाहिँ एउटा सिस्टम हो, सिस्टमलाई चाहिँ सबैले मान्नु पऱ्यो क्या। सिस्टमभन्दा माथि गयो भने फेरि कामै लागेन नि त।
भनेपछि आशिकाजी सिस्टममा जानु भएन, त्यही भएर उहाँलाई मुद्दा लाग्यो होइन त?
भने होइन उहाँले तपाईँले एकदमै नेगेटिभ प्रश्न सोध्नु, तपाईँ नेगेटिभ दिमाग भएको मान्छे रहेछ होइन, धन्यवाद तपाईँलाई।
होइन हो कि भन्नु न,
त्यो कुरा हो के, तर हो चाहिँ हो, तर सबै कुरा मान्छे जन्मिने बित्तिकै सबै कुरा थाहा हुँदैन क्या। तर उहाँ त जर्मनमा बसेर आउनु भएको, तर जर्मनको सिस्टम खोजेर नेपालमा त पाइँदैन। तर अराजक के के ठाउँमा छ, कहाँ कहाँ लुटपाट छ, उहाँले त्यो स्टडी चाहिँ गरिसकेको छ। तर त्यहाँ जाने बेलामा चाहिँ कसरी जानु पर्यो भन्दाखेरिमा तपाईँको अब टिकट किन लिएको छ 20 रुपियाँ होइन, राज्यले बनाइदिएको पुल हो नि। खास पुल त जुम्लामा बनाउनु पर्ने, कर्णालीमा बनाउनु पर्ने, हुम्लामा बनाउनु पर्ने, त्यहाँ भेडासहित मान्छे सुत्त खसेर बेपत्ता भएको छ।
होइन, त्यो पुलको विषयमा चाहिँ के आछ भने त्यो व्यक्तिगत हो रे, कसैको प्राइभेट हो रे, त्यो राज्यले बनाएको होइन भन्ने कुरा पनि आछ है
यसमा
फेरि मैले अस्ति
पछिल्लो समय।
के भन्नुहुन्छ?
त्यो चाहिँ
महेश बस्नेतज्यूको चाहिँ सानो इन्टरभ्यू हेर्दाखेरि हामीले विभिन्न किसिम गरेर चाहिँ मेहनत गरेर यसलाई एउटा त्यो दुईतिरबाट हेर्दा दुईतिरै छ क्या, ठिक छ क्या। किनभने सुन्धारामा आज यो चाहिँ टावर जुन बनिएको छ नि त, सुन्धारा बनिएको छ नि, यो बनेको भएर त आज हामी यहाँ हेर्न पाएको छ। नभए चाहिँ तपाईँको यो नबनेको भए त्यही माटोको थुप्रो त हेरेर बस्नु पर्थ्यो। जसले बनाइदियो थियो उहाँलाई पनि धन्यवाद त दिनैपर्छ, हामीले प्रविधिलाई मान्नुपर्छ।
प्रविधिलाई चाहिँ मान्नुपर्छ हामीले होइन?
त्यसले गर्दाखेरि उहाँको केसमा सबै कुरा ठिक छ, हुनैपर्छ। किनभने हामी जनता भनेको सियोले नघोचिकन नउफ्रिने खालको मान्छे हो क्या। यो हामी अति सुतेर बस्यौँ, हामीलाई आफूलाई नपर्दासम्म हामी रोडमै आएनौँ क्या। किन भनेदेखि त्यसले गर्दाखेरि हाम्रो नेताहरूलाई लुट्न एकदमै सजिलो भएको क्या। हाम्रो जनता चाहिँ भेडा टाइपले बस्छ, अनि यिनीहरूले जे गरिदिँदा पनि हुन्छ, मतलबै छैन कसैलाई भनेर यिनीहरूले चाहिँ सजिलोसम्म हामीलाई लुट्या हो होइन। सो त्यसले गर्दाखेरि चाहिँ आशिका बहिनी जस्तो, अजय श्रेष्ठ जस्तो भोलि धेरै मान्छेहरू यहाँ अब आइसकेका छ होइन। र देशमा राम्रो राम्रो चाहिँ नेताहरू अब जन्म भइसकेका छ। तपाईँलाई भनौँ बालेन शाह, हर्क सम्पाङ होइन, गोपी हमाल, यस्ता यस्ता चाहिँ सपुतहरूले नै यो देश बनाउने हो। उनीहरूले बनाउँदाखेरि चाहिँ तपाईँको सिस्टममा बनाउँछ क्या। अब
कतिपयको भनाइ चाहिँ के छ भने जनताहरू पनि हो हल्ला र हाउको बुझ्दै नबुझी हाउको पछाडि चाहिँ बढी भिड लाग्ने गरिएको छ भनिएको छ। यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
यो सबैभन्दा पहिला चाहिँ म मिडियालाई नै दोष दिन्छु हेर्नुहोस् होइन। किनभने केही तपाईँको भ्युवर्सको नाममा तपाईँको भित्रको तथ्य कुरा के छ केही पनि नगरिकन तपाईँको एउटा स्ट्याटसमा र सत्य तथ्य कुरा केही नलेखिकन हावाको भरमा तपाईँहरूले देखाइदिएपछि बिचरा हामी त जनता हो नि त, हाम्रो हातमा मोबाइल त समाचार हेर्दा तपाईँहरूको समाचार हेर्ने हो क्या हामीले। भनेपछि के सत्य के तथ्य हामी त थाहा पाउँदैनौँ। तर मिडियाले गर्दा
होइन, हामीले नि जनताको आवाज बोले, सडकको आवाज, सदनको आवाज जहाँको नि हामीले राख्छौँ। फरक मान्छेसित फरक मत आउँछ, फरक विचार आउँछ, त्यो त हाम्रो, हामीले त त्यो कर्तव्य निभाएका हौँ नि त।
होइन, त्यो तपाईँहरूलाई एकदमै धन्यवाद। त्यो कुरालाई चाहिँ आज मिडियाले
त्यसो तपाईँ के पक्षमा हुनुहुन्छ? आशिका तामाङलाई कारबाही गरियोस् भन्ने पक्षमा हुनुहुन्छ कि होइन गर्नु हुँदैन है, किनकि उनले अन्जानमा गरे किन भन्नुहुन्छ?
होइन, उसले अन्जानमा गरे हो, कारबाहीको दायरामा ल्याउनु नै हुँदैन। पहिलोचोटिलाई एकचोटि एक्सक्युज दिनै पर्छ होइन।
र उहाँ पनि सिस्टममा चल्नु पर्यो।
उहाँ अब पछि सिस्टममा चल्नुपर्छ।
त्यसो भए पपुलरको लागि चाहिँ उहाँले गर्नुभयो, पपुलरको लागि चाहिँ
हजुर
कतिपयले त्यो पनि भनिरहेका छन्, पपुलिजमको पछाडि लागेर त्यो गरिरहेकी छन् भन्नुहुन्छ।
होइन, यस्तो छ, पपुलिजम चाहिँ कुनै पनि काम गर्दाखेरि पपुलिजम त भइ नै हाल्छ होइन।
खोजिन्छ त्यो त
हिजो चाहिँ बालेन शाहले पनि काम गर्दै गर्दाखेरि पपुलिजममा त आज चाहिँ विश्वमै चिनिसकेको छ नि त होइन काम गर्दा। तर उहाँले जुन काम गर्नु भएको छ त्यो कामलाई चाहिँ एउटा ग्रहण उचाल्नु भएको छ क्या, एउटा निदर्शन।
होइन, पपुलिजम त देखिन्छ। धरहरा उद्घाटनमै पनि यो समापन नभइसक्दैमा अगाडि नै यहाँ उद्घाटन भइसकेको, त्यहाँ पनि हेरियो नि त नेताहरूमा।
यो त बेथिति हो नि त, यो त नेताजनहरूको नाम लेख्ने कुराहरू जस्तो आज 3 वर्ष अगाडि चाहिँ ताम्रपत्रमा नाम लेखेको हो नि त। यो त तपाईँलाई थाहा छ, धरान यो के अरे धरहरा कतिचोटि उद्घाटन हुनुपर्ने हो होइन। अझै काम सम्पन्न देख्नु भएको छ त त्यहाँ?
छैन छैन, निर्माणाधीन नै रहेको छ।
यो त आँखामा छारा हाल्ने काम भएको छ। यो कसो भने देखाइदिइहालौँ, हुल्दिहालौँ भने
के यो 84मा मत बटुल्ने एउटा के लक्ष्य सहितको हो कि के छ?
यस्ता झिना मसिना कामले अब मत बटुल्नेवाला छैन, किनभने हामी पनि
छैन, जनता बुझिसकेका छन्।
के गर्नुपर्छ अब चाहिँ?
डाटाबेसमा गइसकेका छौँ होइन। किनभने हामी जनताहरू सबै पढेर अब हाम्रो पढाइ के हो भन्ने कुरा देखाउने बेला भइसकेको छ होइन। तपाईँले राम्रोसँग थाहा पाउनु भयो होला कि अमेरिकामा गएर उहाँले इङ्ग्लिस टकिङ तपाईँले हेर्नुभयो नि, त्यो राष्ट्रिय बेइज्जत अन्तर्राष्ट्रिय बेइज्जत हुनुभन्दा बरु नबोल्दै भए राम्रो हुँदैन थियो।
हेरियो, एकदम मजाले हेरियो।
एउटा ट्रान्सलेसन लगेर चाहिँ भाषा प्राविधिक लगेर चाहिँ बस्या भए राम्रो हुँदैन थियो।
उहाँलाई त एउटै क्वेसन सोधिएको थियो, उहाँले के सोध्नु भने यसमा कतिवटा क्वेसन छ भनेर उहाँले सोधिरहनु भएको थियो उल्टो।
त्यही त, अब उहाँलाई बोल्न आउने त्यति नै हो। अब कसरी भूमिका बाँध्ने हो, कसरी बस्ने हो,
भनेपछि अहिलेको एकदमै जनताले चाहिँ चाहेको रुचाएको प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ इङ्ग्लिस बोल्न आउँदो रहेछ। यसै प्रधानमन्त्री भएर पनि इङ्ग्लिस बोल्न आउँदो रहेछ है, बेइज्जत त भयो नि त होइन?
प्रष्टै भयो नि। तपाईँको नबोल्दा राम्रो हुन्थ्यो, कति मान्छे मौन तामा पनि राम्रो देखिन्छ क्या, तर बोलिसकेपछि सर्ट सुट सबै खुस्किन्छ नि त। आज 12 क्लास पढ्ने, ब्याचलर पढ्ने बच्चाहरूले कति
नेपाली बोलिदिएको भए भइहाल्थ्यो, अनि
नेपाली बोलिदिएको भए पनि हुन्थ्यो, ट्रान्सलेटर एउटा राखेर।
हुन्थ्यो, बरु नेपाली त ट्रान्सलेट हुन्थ्यो होइन।
एउटा राखिदिएको भए हुन्थ्यो ट्रान्सलेटर।
त्यो त राष्ट्रिय अन्तर्राष्ट्रिय बेइज्जत भइसकेको छ। अब म त अरू केही पनि भन्दिनँ क्या। ल अब तपाईँ एउटा इमेजिन गरिदिनुहोस्, यहाँ बसेका साथीहरूले पनि इमेजिन गर्नुहोस् क्या।
जनताले बुझ्नु पर्यो,
हो, अब म यहाँनिर कम्पेयर गर्नुपर्छ, फेरि बालेनको नाम नलिउँ भन्दा पनि आउँछ क्या, त्यो परिस्थिति र सिचुएसन ल्याउँछ क्या।
आउँछ।
अब हाम्रो प्रधानमन्त्रीको चाहिँ त्यो ठाउँमा चाहिँ केपी ओलीको ठाउँमा चाहिँ बालेन गएको भए कत्रो स्मार्ट हुन्थ्यो क्या त्यहाँ।
उहाँलाई न ट्रान्सलेटर चाहिन्थ्यो न उहाँले क्वेसन कतिवटा थियो भनेर सोध्नु पर्थ्यो।
फुल्ली उसलाई नै सुताइदिने गरी उसले चाहिँ प्रश्न गरिदिन्थ्यो त्यहाँ, उसलाई नै सुताइदिने गरी चाहिँ त्यहाँ एन्सर दिन्थ्यो क्या उसले।
हो, एकदम एकदम।
कहाँको यो चाहिँ प्रधानमन्त्री आएछ, बाफ्रे, यो त पुरै अमेरिकालाई ड्यासिङ दिइराखेको छ। उसँग त त्यो बोल्ने ठुलो कुरा होइन नि त, त्यो विज्ञ ज्ञानको कुराहरू चाहिँ त्यहाँ भन्दै नि त।
होइन, मेयर साहबको त हामीले ब्राजिलमै देख्यौँ उहाँको प्रस्तुति, छाती फुलाएर भन्नुभएको थियो, बोल्नुभएको थियो।
अनि हो आज यो हो, त्यही भएर तपाईँले राजनीति कति गर्यो, राजनीति गरेर कति कपाल पाक्यो, त्यो कुराले मायने राख्दैन क्या। तपाईँ जेल कति बस्यो, के को लागि गयो, त्यो कुराले पनि मायने राख्दैन। त्यस्ता कुरा त्यो घाममा सुकाइदिनुहोस्, त्यो महाभारत हो, त्यो रामायण हो, कथा सुनाउने मात्रै हो। अब चाहिँ काम गर्ने हो क्या। काम कस्तो मान्छेले गर्छ भने बालेनधारी जस्तो मान्छेहरू चाहियो क्या। तपाईँको आज उहाँको नातिनीहरू होइन भनेको, 12 पढ्ने, ब्याचलर पढ्ने उहाँहरूको नातिनीहरू होइन, आज कति ट्रोल बनाएर पठाएको छ। थुक्क मेरो देशको प्रधानमन्त्री के यस्तो बेइज्जत बस्नुभयो, त्यो के गरेर भन्दा देख्न लाज भएको छ क्या यहाँ भनेपछि। अनि फेरि म यो देशको सर्वश्रेष्ठ
हिजो I love you KP बा भन्नेहरू अहिले ट्रोल बनाउनतिर लागेका छन्।
हो, त्यो बच्चाहरूले पनि हेऱ्यो नि त, I love you KP बा भनेर सबै त्यो बुरुक बुरुक उफ्रिनेहरूले जुन खालको त्यो भिडियो त्यहाँबाट हेऱ्यो नि, हेरेपछि लज्जास्पद भयो क्या। मेरो देशको प्रधानमन्त्रीको बिजोग हेर यहाँ, लाज हुँदैन। त्यही भएर छ नि हो
नेपालीमै दिएको भए नि हुन्थ्यो, एकजना विज्ञ ट्रान्सलेटर राखेको भए पनि हुन्थ्यो। धेरैको गुनासो त्यही रहेको छ।
यो तपाईँ धेरैको गुनासो हो, त्यो मै हुँ मै शक्तिशाली भन्नु मिल्दैन क्या, मूर्ख कुरा हो क्या तपाईँको।
अहमताले सकाउँछ
हो अब यो अहिले हामी धरहरा चढेको केमा, लिफ्ट होइन, त्यो केले बनायो, वैज्ञानिकले बनाएन होइन।
एकदम। वैज्ञानिक
अनि मैले चाहिँ उहाँले चाहिँ अब त्यो वैज्ञानिकसँग कम्पिटिसन गर्नु मिल्छ त? मिल्दैन नि त। त्यो वैज्ञानिकको कुरासँग वैज्ञानिक हुन्छ क्या। आज म खतरा सर्वश्रेष्ठ नेपालको प्रधानमन्त्री हो, कहिले त्यो प्लेन म चढाउँछु भन्नु मिल्छ?
आफ्नो विज्ञता आफूसित, वैज्ञानिकको विज्ञता आफूसित हुन्छ, इन्जिनियरको आफ्नो हुन्छ, नेताको आफूसित हुन पर्यो।
आफूसँग छ, उहाँसँग छ, हार्न सक्नु पर्यो, हार्न सक्नु पर्यो क्या, किनभने डाटासँग उहाँहरूले हामीसँग सक्दैन।
हो भन्नाले ओलीज्यूले सम्माननीय प्रधानमन्त्री ओलीज्यूले हार्न नजानेर अहमता देखाएर मै जान्ने छु भनेर बस भनौँ न त्यो अभिव्यक्ति दिँदा उहाँ विवादमा मुछिनु भयो।
बेइज्जत, ठुलो बेइज्जत कमाउनु भयो। अब यस्तै यस्तो विवादले गर्दाखेरि अब चाहिँ यो विवादमा यो फन्डामा हामी पर्दैनौँ होइन, यो लाजको पसारो हो होइन, त्यसले गर्दाखेरि यो चिजको पछाडि हामी लाग्दैनौँ भन्दै तपाईँहरूलाई म नमस्ते।
हस्, समय समाजको लागि धन्यवाद अजयजी।
हस्।
हस्।
भनेर यो दुध चाहिँ आवाज उठाउनुको मुख्य कारण भनेको चाहिँ हामी धेरै दिक्क भइसकेका छौँ। जति गरे पनि, जसलाई भोट हाले पनि, जति नै आवाज उठाएर हिँडे पनि हाम्रो विकास र उत्तर उन्नति भन्ने केही पनि भएको छैन देशमा।
हजुर,
जति सक्दो हामी तल्लो स्थानमा पुगिरहेका छौँ, तर माथिल्लो स्थानमा पुग्न नसकेको कारणले गर्दाखेरि यही सरकार मार्फत चाहिँ हामीले एउटा शिक्षा दिन खोजिरहेका छौँ युवाहरूलाई। हामी युवाहरू जाग्नुपर्छ, भोटलाई भन्दा पनि बढी चाहिँ हाम्रो प्रतिष्ठा र उनीहरूको भिजनलाई चाहिँ हेर्नुपर्छ भनेर हामी चाहिँ मुख्य गरेर चाहिँ यो विचारलाई चाहिँ लिएर आएका छौँ। हजुर।
तपाईँ जुन तपाईँले भन्नुभयो वही सरकार भन्ने कुरा चाहिँ त्यो वित्त मार्फत जुन तपाईँले भन्नुभयो कि अबको अवस्था चाहिँ युवाहरू जाग्नुपर्ने, युवाहरू उठ्नुपर्ने अवस्था सिर्जना भएकै हो?
अवस्था त पहिल्यैदेखि नै आइसकेको छ नि। उहाँ तपाईँले देख्नुभएको होला, अहिले बालेन उत्रिनु भएको छ होइन, उहाँले पनि धेरै विकासहरू ल्याउनु भएको छ। उहाँहरू जस्तै हामी युवाहरू निस्किन सक्दैनौँ। हामीलाई त पार्टी कुनै पनि गलत लाग्दैन नि त, हामीलाई त भिजन हो नि त मेन कुरा चाहिने भनेको त।
हो,
हामीलाई भिजन र उनीहरूले उत्तर उन्नति राम्रो गर्दै गयो भने त हामी त त्यस्तो युवाहरू त कति जाग्न सक्छ। र एउटा बालेन जस्तो युवाहरू लाखौँ जाग्यो भने त यो देशमा त आनन्दले विकास र उत्तर उन्नति भइरहेको हुन्छ त, होइन र?
हजुर, तपाईँले भन्नुभयो बालेन जस्ता युवाहरू आउनुपर्छ यहाँ। अहिले सडकमा के आन्दोलन आइरहेछन्, कतिले भन्दैछन् भ्रष्टाचारीहरूलाई लखट्नुपर्छ, कतिले भन्दैछन् यो राज्य व्यवस्था सत्तालाई नै फालेर नयाँ सत्ता ल्याउनुपर्छ, कतिले होइन यो गणतन्त्र ठिक छ यसलाई सुधार गर्नुपर्छ भन्ने कुरा आइरहेछ। तपाईँको भनाइ, तपाईँको विचार के छ?
मलाई चाहिँ यसमा चाहिँ के लाग्छ भन्दाखेरि यसलाई चाहिँ सुधार गर्नुपर्छ। किन भन्दाखेरि हाम्रो मेन भनेको पार्टी कुनै पनि गलत होइन। म पहिलेदेखि नै यही कुरामा लागिरहेको, पार्टी कुनै पनि गलत होइन, यसमा पार्टी गर्ने व्यक्तिहरू गलत हुनुहुन्छ।
हजुर,
पार्टी गर्ने व्यक्तिको कारणले गर्दाखेरि हामीले सबै युवाहरूलाई त गलत हो भन्न त मिल्दैन नि त।
मिल्दैन,
यहाँनिर त युवाहरूको पनि दोष छ, जनताको पनि दोष छ र सरकारको पनि दोष छ र नेताहरूको पनि दोष छ, सबैजनाको दोष देखिएको छ होइन विशेष गरेर। र हामीले त्यसमा मुख्य बुझ्नुपर्ने कारण भनेको चाहिँ हाम्रो पछिको पुस्ताहरू अथवा हाम्रो पुस्ताहरू भनौँ न, हामीले आवाज उठाउन सक्छौँ कि सक्दैनौँ, देशको लागि के गर्न सक्छौँ कि सक्दैनौँ। हामीले मेन भनेको भ्रष्टाचारीलाई चाहिँ नियन्त्रण गर्नै पर्छ, उहाँहरूलाई चाहिँ निकाल्नै पर्छ यो देशबाट। किनकि उहाँहरूको कारणले गर्दाखेरि कतिपय देशहरूमा अझै पनि कतिपय यस्तो गाउँहरू छ जहाँनिर बिजुली बत्तीको व्यवस्था पुगेको छैन, बाटोघाटोको व्यवस्था पुगेको छैन, खानेपानीको व्यवस्था पुगेको छैन।
छैन।
त्यस्तो गाउँमा गएर विकास गरेको देखेकै छैन हामीले। उहाँहरू त्यहाँ गएर आवाज उठाउनुहुन्छ म प्लेन लिएर आउँछु, तर उहाँहरूले त्यो विकास केही पनि गर्नुभएको छैन। उहाँहरूको मुखको बोली मात्रै परिपक्वता छ।
केही समय अगाडि अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले भन्नुभयो नेपालमा रेल चलाउँछु, पानी जहाज ल्याउँछु, घर घरमा चाहिँ ग्यासको पाइप ल्याउँछु भन्नुभएको थियो। सुन्नुभयो भाषण, कस्तो लाग्यो?
सुने उहाँको कुरा ठिक छ, उहाँको ठट्टा मजाकमा यो कुरा एकदम धेरै राम्रो छ होइन, तर उहाँले व्यवहारमा गएर देखाउनु पर्यो त्यो कुरालाई चाहिँ।
के छ तपाईँको घरमा चाहिँ आयो
जनता सामु भनिसके पछाडि त हामीले त व्यवहारमा गएर देखाउनु पर्यो नि त। हामीले भन्न भन्दा पनि बोलीमा हाम्रो परिपक्वता हुनु पर्यो मेन कुरा भनेको। तर त्यो बोलीमा परिपक्वता हामीले देखेन पक्कै पनि। देखेको भए त अहिले हाम्रो कतिपय जनताहरूले त आवाज उठाउनु पर्ने कुनै समस्या नै थिएन होइन र? हामी आवाज उठाइरहेका छौँ, एउटा युवा भएर हामी जाग्नुपर्छ, हामीले त्यसको लागि केही गर्नुपर्छ, हामीले ठाउँ ठाउँमा विकास ल्याउनुपर्छ भन्ने तरिकाले त लागिरहेका छौँ नि होइन र?
के त अहिले जुन योभन्दा पहिला प्रचण्ड सरकार ढलेछ, केपी देउवा सरकार आएको छ, कि यो सरकारले चाहिँ जनताका मुद्दाहरू उठाउँछ, जनताको आवाज बोल्छ, तपाईँलाई लाग्छ?
मलाई चाहिँ लाग्दैन, किनकि उहाँहरूले धेरै मौका पाउनु भइसकेको छ, उहाँहरूले गर्ने भयो। अहिले कति वर्षौँ भइसक्यो उहाँहरूले केही पनि विकास गरेको मैले देखेकै छैन। विशेष गरी भन्नुपर्दा मुखको बोली मैले भनिसकेको छु अघि पनि, मुखको बोली भन्दा हाम्रो हतियारको बोली चाहिँ एकदम कडा हुन्छ मेन विशेष गरी हेर्नु पर्दाखेरि। त्यही भएर म चाहिँ के भन्छु भन्दाखेरि हाम्रो यो सरकारहरू जति पनि भ्रष्टाचार गर्दै आउनुभएको छ उहाँहरू सबैजनालाई निकालेर एउटा न एउटा राम्रो युवा जाग्नुपर्छ यहाँनिर। राजा जसरी यो स्वत म गर्छु, यो देशको लागि के बन्छु भनेर हजारौँ ठाउँबाट एउटा न एउटा राजा निस्क्यो भने त त्यतिकै देश विकास हुँदैन र होइन? समाज, त्यस पछाडि त्यहाँनिरको ओडा होइन, सबै ठाउँबाट निस्किनु भयो भने त त्यहाँनिर त विकास हुने सम्भावना धेरै छ।
हेर्नुहोस् त, तपाईँले भन्दै गर्दा अबको समय अबको नेतृत्व चाहिँ युवाले हाँक्नुपर्छ भन्दै गर्दा अहिले पछिल्लो समय युवाहरू पनि देखा परेका छन् त गोपी, बालेन, हर्क जस्ताहरू देखा परेका छन्।
हजुर,
हेर्नुहोस् त, बालेन शाहलाई सिद्धाउनको लागि सिङ्गो पार्टीहरू लागिरहेका छन्, कसरी हेर्नु भएको छ?
म चाहिँ उहाँहरूले गलत गरिराख्नु भएको भन्छु, किनकि बालेन शाहले गर्न नखोजेको होइन, बालेन शाहले गर्न खोजिराख्नु भएको छ, उहाँले गरेर पनि देखाइराख्नु भएको छ होइन। बोलीमा भन्दा पनि उहाँले चाहिँ व्यवहारमा चाहिँ उतार्नु भएको कारणले गर्दाखेरि हामी जनताहरू सबैजनाले विश्वास गरेका छौँ उहाँलाई। उहाँ जस्तो बालेन अझै 100जना निस्किए अथवा 1000जना निस्कियो भने त यो देश विकास हुन त केही पनि समय लाग्दैन। पार्टी जुनसुकै होस् हामीलाई त्यसमा मतलब भएन, हामीलाई त्यसमा कुनै पनि आन्तरिक पर्सनल कुनै पनि म्याटर छैन नि त। मेन कुरा भनेको चाहिँ हामीलाई हजुर हजुर, हामीलाई चाहिँ काम राम्रो चाहियो, भिजन राम्रो चाहियो।
आउटपुट चाहियो, काम राम्रो चाहियो।
बालेन जस्तो अझै पनि कतिपय युवाहरू निस्किन खोजिरहेका छन् र निस्कियो भने चाहिँ देश बन्नको लागि केही समय पनि लाग्दैन।
किन त अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीले त भन्नुहुन्छ बजारमा एउटा मन परी बोल्ने केटो आएको छ, बालेन शाह, यसलाई चाहिँ ठेगान लाउनुपर्छ, लखेट्नुपर्छ भन्ने कुरा आइरहेछ नि त।
यस्तो छ, उहाँको क्षमतामा धेरै वृद्धि भएको, उहाँहरूले ठक्कर खाता खाता धेरै कुराहरू बुझ्नु भएको, तर गरेर देखाउन नसकेको भएको कारणले गर्दाखेरि कसैले गरेर देखाए पछाडि त उच्च माथिल्लो स्थानमा त जान दिँदैन पक्कै पनि हो। त्यो चाहिँ भएको मेन कुरा भन्दा
के बालेनले गरेको कामलाई देखेर रिस भएको, बालेन आफूभन्दा माथि जान्छ भनेर चाहिँ त्यसरी चाहिँ दबाउन खोजेका हुन्?
पक्कै पनि हो नि, किनकि उहाँले त व्यवहारमा गरेर देखाउनु भएको छ नि त। उहाँले आवाज पनि उठाउनु भएको छ, उहाँले गर्नुपर्ने जुन जुन राइट छ, जुन जुन नीति नियम अनुसार छ त्यो त सबै गरेर देखाउनु भएको छ नि त। एउटा मेयर भएको कारणले गर्दाखेरि उहाँहरू त मन्त्री भएको हुँदाखेरि पनि त केही गरेर देखाउनु भएको छैन। मेयर र मन्त्रीमा त धेरै फरक छ नि त। मेयरले आवाज उठाउनु र मन्त्रीले आवाज उठाउनुमा त धेरै पावर छ नि त, मन्त्रीले आवाज उठाइदिएको भए त्यति बेलामा।
हेर्नुहोस् त, देशको एउटा प्रधानमन्त्रीले एउटा स्थानीय सरकारको मेयरसँग लडाइँ गरिरहनु भएको छ, कसरी हेर्नुहुन्छ यसलाई?
हजुर, के कुरालाई?
एउटा देशको प्रधानमन्त्रीले एउटा स्थानीय सरकारसँग न्यु खोजिरहेको
अब त्यसलाई त के हेर्ने, त्यसलाई त त्यो त पहिल्यैदेखि चलिआएको चिज नै होइन र। तल्लो स्थानमा कोही माथिल्लो स्थानमा आउँछु भन्ने बित्तिकै त माथिल्लो स्थानकोले त तलको तलै राख्न खोज्नुहुन्छ त।
के त अब तपाईँहरू जस्ता युवाहरू, बालेन शाह जस्ता युवाहरूलाई नेतृत्व दिनको लागि अगाडि बढ्नुहुन्छ, सडकमा उत्रिनुहुन्छ,
किन नबढ्ने? तपाईँ पनि बढ्नु पऱ्यो, म पनि बढ्नु पऱ्यो। कि तपाईँ बढ्नु हुँदैन? तपाईँले पनि त आवाज उठाउनु पऱ्यो नि त, यो देशको लागि हो कि होइन भन्छु त। यो देशको लागि भन्दा पनि यो देशको विकासको लागि देख्नु भएको छैन, यहाँ सडकमा कतिपय मान्छेहरू उत्रि परेको छ। नेताहरूले भाषणमा के भन्नुभएको थियो, एकजना व्यक्तिलाई खाना खानको लागि, एक छाक खाना खानको लागि कुनै पनि समस्या छैन। समस्या छैन भने किन बाटोमा मागेर बसिराख्नु भएको छ? तपाईँले पनि त देख्नु भएको छ होला नि पक्कै पनि। हो, मैले भन्दा पनि हामी सबै युवा भएको कारणले गर्दाखेरि तपाईँले पनि आवाज उठाउनुपर्छ यसमा चाहिँ मुख्य तरिका मलाई चाहिँ त्यो लाग्छ।
आवाज उठाउन तयार हुनुहुन्छ, रेडी सडकमा उत्रिनुहुन्छ तपाईँहरू बालेनको शाहको जस्ता युवाहरू?
हामी त 100% तयार छौँ। हामी त सडकमा उत्रिन मात्र होइन, हजुर सडकमा मात्र होइन, हामी त देशकै लागि उत्रिनको लागि तयार छौँ नि।
हुन्छ, अन्तिममा छौँ, तपाईँको केही मनमा लागेको कुराहरू केही छ भने भन्न सक्नुहुन्छ।
सम्पूर्ण म चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी जनताहरू सम्पूर्णमा म हार्दिक नमस्कार। म पूजा केसीको तर्फबाट म हजुरहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रो देशमा चाहिँ विकासहरू उत्तर उन्नतिहरू एकदम कम मात्रामा भइरहेको छ। हामीले चाहिँ कोही मान्छेलाई चाहिँ विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ सजिलै भोट दिइरहेका छौँ। यस्तो नगरिदिनु होला, उहाँको भिजन हेरिदिनु होला, उहाँको काम हेरिदिनु होला। आफ्नो आफन्त भनेको कारणले गर्दाखेरि भोलि हाम्रो विकासलाई चाहिँ हामीले तल्लो स्थानमा राखिरहेका छौँ होइन। त्यही भएर विकास र उत्तर उन्नतिको लागि भए पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनी आफन्त यताउता नभनिकन भोट दिनु होला राम्रो व्यक्तिलाई, जसको भिजन राम्रो छ, जसले गरेर देखाउनुहुन्छ। म चाहिँ त्यही भन्न चाहन्छु।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
गइरहेछ राजा।
कहाँ डर लाग्नु यार,
आमा, 20 तला हो राजा, एक तला होइन, विचार गर है।
अनि
20औं तला पुग्दैछौ तिमी।
20 तलामा जाने यार मस्त तरिकाले। ल हामी 2 तलामा आइसकेका छौँ।
राजा, यो मोबाइल के शङ्कास्पद छ त?
शङ्कास्पद छ है।
यो अनि चाँदी चाँदी टपिया मोबाइल यार, के लेडिज
गाह्रो
खिच न सर्ट भिडियो यता अजय सरको मेरो ल
मोबाइल छैन भाइ यो? पत्रकार चाहिँ लेडिज मोबाइल छ यो।
हेलो,
के हो बेलुकाको काम थमेलो हाम्रो?
है। आज चाहिँ हामी यता आउनु
दिउँसो क्यामेराम्यान,
आज ल ल ए तेरे
धरहराको 20औं तलामा जाँदैछौँ होइन गाइस।
दिउँसो क्यामेराम्यान।
20औं तला, हामी यतिखेर 12 तलामा आइपुगे।
बालेनको सेतो टावर है, फेरि हामी चाहिँ सेतो टावरै भन्छौँ।
सेतो टावर।
अब सर आहा दामी लाग्यो ल मलाई त, एकदमै राम्रो छ, राम्रो
यति बेला
ल यतिखेर हामी
काम रहेछ एकदमै।
हामी धरहराको टुप्पामा जाँदछौँ। यति बेला हामी किनकि हामी माझमा हुनुहुन्छ एकदमै समाजसेवी पनि हुनुहुन्छ, हामी माझमा हुनुहुन्छ चर्चित अनुहार हुनुहुन्छ हामी माझमा अजय
चर्चित अनुहार अजय श्रेष्ठ।
अझै श्रेष्ठ
श्रेष्ठ।
अजय श्रेष्ठ
श्रेष्ठ भनिसकेपछि तपाईँले चिन्नुहुन्छ
ए आइसक्यो नि, कहाँ
आइसक्यो भन्दा
हो र?
अझै सेतो पनि त यार,
भन्दै 20 तला हामी आइसकेका
ए 20औं तल्ला,
20औं तलामा आइसक्यो।
छौँ। अब
ल
ओ my God, अब हामी 20औं तल्लामा आइपुग्यौँ गाइस नि।
हामी ठक्रक लाएर चाहिँ के हुन्छ भन्दा 21 तलामा चढ्यौँ।
यति बेला हामी धरहराको टुप्पामा आइपुग्यौँ।
वा बवालै रहेछ, बवालै रहेछ।
ल हेरौँ है त।
धरहरा
सेतो टावर, बालेनको भाषामा सेतो टावर, प्रधानमन्त्री केपी शर्मा ओलीको भाषामा
सेतो टावर सेतो टावर सुन्धारा, सुन्धारा पनि त्यहाँ पनि छ हेर्नुहोस् पुरानो
के त?
धरहरा
ए
धरहरा।
है त।
हामी धरहरा आएको छौँ आज फुल ग्याङ पत्रकार साथीहरूसहित र साँच्चीकै बाहिर बाहिरबाट चाहिँ हेरेर मात्रै हिँडेको थियौँ होइन, कस्तो रहेछ भनेर आज एउटा अनुभव पनि लिनु पऱ्यो होइन।
हजुर हजुर।
आज देशैभरि नभएर विदेशैभरि चर्चा छ धरहराको होइन। त्यसले गर्दाखेरि अब हामी नजिकको मान्छे पनि आएको थिएनौँ, आज चाहिँ आउने सक्क सायद जुरेको छ। अब माथि गएर हामी सरर हेर्छौँ होइन।
ल।
अब यही भन्नुपर्छ। हजुर। ए।